काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभा सदस्यका लागि सिफारिस 3 नाम अस्वीकृत गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिस कार्यान्वयन गरेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाइएको छ। गत माघ 27 गते देउवा सरकारले राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरेका चाँदनी जोशी, गोपाल बस्नेत र कृष्णप्रसाद पौडेलको नाम लामो समयसम्म स्वीकृत नगर्नुभएकी राष्ट्रपति भण्डारीले ओली सरकारले मंगलबार गरेको सिफारिस तत्कालै अनुमोदन गरेपछि उहाँको भूमिकामा प्रश्न उठाइएको हो। विश्लेषकहरूले राष्ट्रपतिले अहिले मात्र नभएर यसअघिदेखि नै संविधानको उल्लङ्घन गर्ने काम सुरु गरेको भन्दै यसले राष्ट्रपतिको भूमिका र गरिमा दुवै घटाएको टिप्पणी गरेका छन्।
जस्तो प्रदेश प्रमुखको बारेमा पनि एउटा राष्ट्रपतिले सामान्यतया भन्दा धेरै लामो समय लिनुभयो। प्रदेश सभाहरूमा शपथदेखि लिएर सरकार प्रक्रियाका कामहरू ठप्प हुने भएपछि उहाँले त्यसलाई हस्ताक्षर गर्नुभयो। र अहिले आएर उहाँले के भन्ने, पहिलो सरकारले गरेको सिफारिस मृत नहुँदै, उसले फिर्ता नलिँदै, नलिएकै अवस्थामा उहाँले फेरि अर्को सरकार अर्को बन्यो, अर्को सरकारले अर्को नियुक्ति गर्यो, त्यसलाई स्वीकार गर्नुभयो। अलिकति संवैधानिक विचलन ल्याउँछ र भोलि त्यो कानुनी बहसको विषय हुन सक्छ।
राष्ट्रपतिले ओली सरकारले गरेको सिफारिस कार्यान्वयन गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गरेरै राष्ट्रपतिको भूमिकामा प्रश्न उठाएको छ। उसले अहिले राष्ट्रपतिको कदम संविधानको मूल मर्म र भावना विपरीत भएको भन्दै त्यसलाई सच्याउन माग पनि गरेको छ।
राजनीतिक हिसाबले मात्रै होइन, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन र राष्ट्रिय सभा समेतको निर्वाचन गराएको सरकारले तीनजनाको मनोनयनलाई अधुरो राख्न मिल्दैन थियो। त्यसकारण संविधानमा त्यो निर्णय भएको। सम्माननीय राष्ट्रपतिज्यूले धारा 66 को पालना गर्ने सन्दर्भमा संविधानको संरक्षकको रूपमा भूमिका संविधानले दिएको सम्माननीय राष्ट्रपतिज्यू जस्तो संस्थाबाट त्यो कार्यान्वयन सिफारिसलाई स्वीकार गर्ने सन्दर्भमा गरिएको ढिलाइप्रति पनि नेपाली काङ्ग्रेस पार्टीको गम्भीर असहमति, गम्भीर विमति, गम्भीर आपत्ति शब्द पनि म उल्लेख गर्न चाहन्छु।
काङ्ग्रेसले तत्काल राष्ट्रपति विरुद्ध कुनै कदम नचाल्ने बताइरहँदा काङ्ग्रेसको भातृ संगठन नेवी संघले भने आजै विरोध र्याली निकालेको छ। उसले संविधानको संरक्षक राष्ट्रपतिले संविधान मिच्न नपाउने भन्दै संविधान मिचेर गरिएका असंवैधानिक कदम खारेज हुनुपर्ने माग समेत गरेको छ। तीन तहकै निर्वाचन सम्पन्न भइसकेको अवस्थामा मुलुकमा समृद्धिको बहस हुनुपर्नेमा दलहरू फेरि पनि जुङ्गाको लडाइँमै रुमल्लिनु पक्कै राम्रो सङ्केत होइन। झन संविधानको संरक्षक राष्ट्रपति जस्तो संस्था विवादमा तानिनुले परिवर्तनको प्रतिबद्धतामाथि नै राजनीतिक प्रश्न खडा गर्नेछ। यसतर्फ सत्तापक्ष र प्रतिपक्षी दल मात्र होइन, स्वयं राष्ट्रपति पदमा आसीन व्यक्ति समेत सचेत हुन जरुरी छ। क्यामेरा पर्सन साजन मगैयाका साथमा रमेश वाग्ले, काठमाडौँ।